धुलिखेल एरियामा टुरिज्म सेक्टर अहिलेको कन्डिसन कस्तो छ त? एकदम पिकमा छ कि के कस्तो छ?
अब एकताका त एकदमै पिकमा थियो, अहिले चाहिँ अलिकति स्लो भएको छ, किनभने धुलिखेल भनेको सेमिनारको लागि नै पपुलर छ। सो सेमिनार अब one night stay Friday Saturday विकेन्ड्सको लागि चाहिँ एकदमै पपुलर डेस्टिनेसन हो धुलिखेल। प्लस अहिले चाहिँ अब हाम्रो युएसएडको फन्डिङहरू रोकेपछि चाहिँ सेमिनार एकदमै स्लो भएको छ होइन। अनि गभर्मेन्ट फन्डिङहरू पनि अहिले रिक्रिएसन फन्डिङहरू छैन, त्यसले गर्दा पनि अलिक स्लो नै भएको छ। अनि प्लस बाटोको कन्डिसनले गर्दा पनि स्लो भएको छ। तर अहिले बाटो बनिसकेको अवस्थामा चाहिँ धुलिखेल फेरि बुम हुन्छ, एकदम राम्ररी बुम हुन्छ।
ए ओके।
अब 3 किलोमिटर्स लगभग अहिले 2 देखि 3 किलोमिटर पिच पनि भइसकेको छ धुलिखेलको ठ्याक्कै फेसमै। त्यो कन्टिन्यू भयो भने चाहिँ विदिन 2-3 इयर्समा चाहिँ अझ मार्केट बुम हुन्छ, किनभने काठमाडौँबाट एकदम नजिकको डेस्टिनेसन, स्ट्रेट बाटो स्ट्रेट भयो भने होइन, स्ट्रेटै हुन्छ, अब 30 to 45 मिनट्समा आइपुग्छ। अनि वेदर अप्सन पनि काठमाडौँ गर्मी छ भने धुलिखेल त एकदम चिसो छ, विदिन 45 मिनट्समा वेदर चेन्ज हुने ठाउँ हो नि त।
गभर्मेन्ट लेभलले चाहिँ के कुरा चाहिँ एउटा चेन्जेस ल्यायो भने चाहिँ होटल व्यवसायमा चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब प्राइभेट सेक्टरले त आफ्नो बिजनेस गर्छ, आफ्नो होटललाई कसरी माथि पुर्याउने, आफ्नो हस्पिटालिटीलाई कसरी माथि पुर्याउने त्यो गरिरहेछ, एकदमै डिसिप्लिन तरिकाले गरिरहेछ। तर गभर्मेन्टले चाहिँ जे गरिदिनु पर्ने हो, जस्तै उसले मार्केटिङ गरिदिनुपर्छ प्लेसको होइन, धुलिखेल चिनाउने त हामीभन्दा पनि रेस्पोन्सिबल त गभर्मेन्ट हो नि त।
गभर्मेन्ट हो, हो।
एउटा आफ्नो लेभलबाट उसले त्यो गरिदिएको भए चाहिँ एकदम राम्रो हुन्छ। कनेक्टिभिटीहरूको कुरा आउँछ, जस्तै ट्याक्सीमा चाहिँ हामीलाई त्यो सर्टेन चार्जेस लिन्छ कि जुन विदेशीहरू आउने ट्याक्सिजहरू हुन्छ नि, त्यो चार्जहरू चाहिँ वेभ गरिदिएको भए त्यो राम्रो हुन्थ्यो।
हो नि,
अरू पनि थुप्रै कुराहरू टुरिज्मको लागि अब एउटा टुरिज्म प्रमोसन सेन्टर खोलिदिने होइन।
हो हो हो
अनि हाम्रो एडभर्टिजमेन्टमै ल्याक छ मेन चाहिँ as a Dhulikhel as a place चाहिँ एडभर्टिजमेन्टमा अब त्यो चाहिँ गभर्मेन्ट सेक्टरबाट गर्नुपर्छ, प्राइभेट सेक्टरले चाहिँ गर्न सक्ला जस्तो लाग्दैन।
हो हो, एडभर्टाइजमेन्टमा है।
धुलिखेल चाहिँ एउटा पर्यटन क्षेत्र हो भनेर पनि गरेको छैन कहीँ कतैबाट, जे जति गरिरहेछ हाम्रो प्राइभेटली नै भइरहेको छ अहिलेसम्म।
ओके, त्यहाँ ट्रेडिसनल कल्चरहरू पनि, त्यहाँ जात्राहरू पनि हुन्छ। हाम्रो ट्रेडिसनल वेजबाट पनि जस्तै हाम्रो भिडियोग्राफरहरू हुन्छ नि, एडभर्टाइजमेन्ट हजुरले भन्नुभयो नि, त्यसरी पनि प्रमोसन हुन्छ नि है ट्रेडिसनल वेजमा पनि।
हजुर। मेन अब हाम्रो एरियाको एसेट भनेकै ट्रेडिसन त हो नि। त्यहाँनिर धुलिखेलमा हाम्रो नवदुर्गा जात्रा हुन्छ होइन, हरसिद्धि जात्रा हुन्छ, बिस्केट पनि, इभन बिस्केट पनि मनाइन्छ।
ट्रेडिसनल हो हो
बनेपाको आफ्नै चाम छ, बनेपाको जात्राको होइन।
हो।
इभन त्यो पुरानो बजारहरू, मौलिक बजारहरू अहिले पनि सस्टेनै छ। धुलिखेल र पनौतीमा चाहिँ पुरानो बजारहरू चाहिँ अहिले पनि राम्रै अवस्थामा छ, भत्किएको छैन घरहरू। त्यसलाई प्रिजर्भ गर्न सक्यो भने राम्रो हुन्छ। बनेपामा त पुरानो घरहरू सबै अलमोस्ट सिद्धि नै सक्यो, तैपनि त्यहाँ हेर्ने चिजहरू धेरै छ। कल्चरल एस्पेक्टमा चाहिँ होइन, काभ्रे जिल्ला एज अ होल नै कल्चरली रिच ठाउँ हो।
धुलिखेलमा चाहिँ के कुरामा चाहिँ अब चेन्जेस आउनु पर्यो, चेन्जेस ल्याउँछु म भन्ने एउटा अडिग बस्नु भएको छ जस्तो लाग्छ मलाई। के चाहिँ ल्याउँछु जस्तो लाग्छ हजुरलाई?
अब त्यो ठाउँलाई चाहिँ अलि एडभर्टाइज गर्नु पर्यो होइन, एज अ धुलिखेलै एडभर्टाइज गर्नुपर्ने छ। मेन च्यालेन्जिङ पार्टै त्यहीँ छ। अब वान नाइटबाट टु नाइटमा कसरी सिफ्ट हुने त्यो पार्ट सोच्नुपर्छ होटल बिजनेस ओनर्सहरू प्लस गभर्मेन्ट सेक्टरले पनि।
हजुरहरूको मिटिङ हुन्छ कि हुँदैन वडा अध्यक्षहरूसँग?
हुन्छ, हाम्रो मिटिङ भइरहेको हुन्छ, के गर्ने कस्तो गर्ने भनेर उहाँहरू पनि चिन्तितै हुनुहुन्छ।
जस्तै भइरहन्छ। जस्तै मैले अस्ति नै एउटा बुझेको थिएँ, वडा अध्यक्षहरूले पनि एउटा कम्युनिटीमा गरेर जस्तै संस्थाहरूलाई, जस्तै फोटोग्राफर संस्थाहरूलाई सँग कन्सर्न गरेर अनि स्किलहरू सिकाउने फ्रीमा होइन, त्यो कुराहरू चाहिँ धुलिखेलमा छ कि छैन? छ है, धेरै छ है।
छ, त्यहाँ त झन् एकदम म्यासिभ छ।
अब त्यो धेरै छ भने चाहिँ उहाँहरूले चाहिँ कसरी एडभर्टाइजमेन्ट बेसिसमा लाने हो भन्ने कुरा कम्पिटिसनहरूमा प्राइज बेसिसमा त्यो राख्नुभयो भने त अझै चाँडो हुन्छ जस्तो लाग्यो।
त्यस्तो कम्पिटेटिभ वेमा चाहिँ गरेको छैन उहाँहरूले।
ए ओके,
अब प्लम्बिङ, वेटर, हाउसकिपिङ ट्रेनिङहरू चाहिँ दिइराख्नुहुन्छ। अब कसरी माथि लाने भनेर चाहिँ सोचमा उनीहरू प्रोजेक्टहरू जस्तै अहिले एक्सेसिबल हाइकिङ रुट बनाउन लागिरहेको छु धुलिखेल नगरपालिकाले होइन।
ए ओके, ए ओके,
अनि प्रमोसनमा पनि नेपाल टुरिज्म बोर्डसँग मिलेर कति प्रोजेक्टहरू गरी पनि सके, युएनडिपीहरूसँग मिलेर फल्चाहरू बनाउने होइन, त्यस्तो काम त गरिरहेछ, नगरेको होइन।
हजुर, ए ओके, हजुर हजुर हजुर, ओके। टुरिज्म बोर्डले ब्लगर्सहरूलाई पनि प्रमोट गर्नु पऱ्यो है,
फन्डिङ छ उनीहरूसँग, तपाईँहरू गएर लिनुभयो हुन्छ त्यहाँनिर।
फन्डिङ छ। ए ओके,
नेपाल टुरिज्म बोर्डले प्रमोसनको लागि एउटा छुट्टै फन्डिङ।
फन्डिङ।
तर उहाँहरूले चाहिँ प्राय नगरपालिकाहरू त्यस्तोलाई फोकस गरेर गर्नुहुन्छ, किनभने उहाँहरूले 50% आफूले दिन्छ, 50% चाहिँ म्याचिङ फन्ड हाल्ने त्यस्तो सिस्टम ल्याएको छ अहिले।
फोकस गर्नुहुन्छ। ए ओके।